भन्ने एउटा देवीको नाउँमा यो सम्पूर्ण डक्टरहरूले एमबिबिएस जब पास गरेपछि डक्टरको ग्रेजुएसन हुन्छ, ग्रेजुएसनको दिनमा चाहिँ उनीहरूले शपथ ग्रहण गर्नुपर्ने हुन्छ। शपथ ग्रहण गर्दाखेरि चाहिँ शपथ ग्रहण गर्ने देउता चाहिँ, देउताको नाम चाहिँ ग्रिक भाषा अनुसार एस्क्युलेपियस भन्ने छ। एस्क्युलेपियस, एपोलो, हाइजिया, फ्रिग्रिया भन्ने छ। फ्रिग्रिया, एपोलो, हाइजिया र एस्क्युलेपियस भन्ने देवता। एस्क्युलेपियस भनेको चाहिँ सर्प हो, सर्प देउता हो। अनि डक्टरले चाहिँ सर्प देउताको कसम खाएर चाहिँ उसले आफ्नो शपथ ग्रहण गरेको हुन्छ। अनि टोटली मेडिकल लाइनको जति पनि मेडिसिनहरू छ, यो एलोपेथी टोटली सम्पूर्ण दबाईहरू चाहिँ सर्प देउतालाई डेडिकेट गरेको हुन्छ। त्यस कारणले गर्दा जब हामीले दबाई खाएको हुन्छौँ, सर्पलाई डेडिकेट गरेको दबाई खाएको हुन्छ। यो कुरोको गुप्त रहस्यको कुरा आज हामी कहीँजनालाई थाहा नहुँदाखेरि हामी अन्धधुन्धमा डर हिँडिरहेको छौँ। अब यसलाई कसरी ह्यान्डल गर्नुपर्ने हो, म आफै पनि दबाई खा भनेर पनि भन्न सक्दिनँ, नखा भनेर पनि सक्दिनँ, किनकि यसलाई मैले स्टडी गरेको छु। यसको धर्महरूको स्थापनामा यो कुरा पनि आउँछ। अनि यो डेन्जर कुरा छ। अनि यो जति पनि अनवान्टेड 72 भन्ने एउटा दबाईहरू पनि पाउँछ, जो चाहिँ गर्भपात गराउने दबाई हो। अनि त्यो दबाईले 72 घन्टामा, के अरे यो 72 घन्टा हुनुभन्दा, जुन चाहिँ इन्टरकोर्स भएको 72 घन्टा हुनुमा 72 घन्टाभित्र नै यो दबाई खाएर चाहिँ त्यो नानीको पतन गर्ने काम गरेको हुन्छ। तर एउटा कुरो याद गर्नुहोस्, जस्तै 72 पुग्नु बित्तिकै त्यहाँ फर्टिलाइजेसन सुरु भएको हुन्छ। फर्टिलाइजेसन सुरु हुनु बित्तिकै त्यो भित्र पेटमा रगतको जम्मा भएको हुन्छ। फर्टिलाइजेसन एउटा रगतको डल्ला बसेको हुन्छ, अनि जसलाई चाहिँ फोइटस अर्थात् भ्रूण भन्छ, भ्रूण अर्थात् फोइटस भनेर भनिन्छ। इङ्ग्लिसमा फोइटस भन्छ, नेपालीमा भ्रूण भन्छ। भ्रूणको स्थापना हुँदै त्यो भ्रूणमा सोल, स्पिरिट र बडी हुन्छ। बुझ्नुभयो? सोल, स्पिरिट र बडी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले जब दबाई खानुहुन्छ, एउटा व्यक्तिको हत्या गरेको हुन्छ, तपाईँले भ्रूणको हत्या गरेको हुँदैन नि, एउटा व्यक्तिको हत्या गरेको हुन्छ। जसरी मलाई तपाईँले एउटा व्यक्तिलाई बाहिर तपाईँले हत्या गरेको हुन्छ, पेटमा दबाई खाएर मारेको पनि त्यो सेम बराबरको एउटा व्यक्तिलाई। त्यस कारणले गर्दा एउटा प्रश्न छ, प्रत्येक वर्ष वर्ल्डमा 42 मिलियन मानिसहरूको पेटमा भ्रूण हत्या गरिन्छ। मोर देन 42 मिलियन, एक वर्षमा 42 मिलियनभन्दा बढी नानीहरूको हत्या गरिन्छ। अनि यसमा चाहिँ हत्या गर्नेहरूमा म्याक्सिमम नै क्रिस्चियनहरू पनि छ। क्रिस्चियनहरूले हत्या गरेको छ, उसलाई थाहा छैन उसले के गर्दैछ भनेर। यदि तपाईँले यो कुरो गर्नुभएको छ भनेदेखिलाई अब बुझ्नुहोस्, तपाईँको भ्रूणभित्रको एउटा बनिनु बित्तिकै तपाईँले दबाई खानुहुन्छ भने तपाईँले कसै व्यक्तिको हत्या गर्नुभएको छ। अनि त्यसको चाहिँ प्राणात्मा शरीर छ, त्यो हत्या गर्ने चाहिँ सिधा नरकमा हो, सिधा नरकमा हो। तपाईँले आज गर्नुभएको छ भने पश्चाताप गरेर तपाईँले गिडगिडाएर पश्चाताप गर्नुपर्ने हुन्छ। अब उपरान्त फेरि पनि तपाईँले त्यो काम गर्नु हुँदैन, किनकि आज तपाईँले सुन्नु भएको छ, त्यसको न्यायको फैसला तपाईँको अगाडि मैले भनिदिएको छु। अनि यो भ्रूणहरू चाहिँ कहाँ जान्छ त भन्ने, अहिलेसम्म करोडौँ करोडौँ भ्रूणको हत्या भएको छ। यिनीहरू कहाँ जाँदैछ? यिनीहरू कहीँ पनि विलुप्त भएर गएको छैन। सबै परमेश्वरले किङडम अफ इनोसेन्ट भन्ने, किङडम अफ इनोसेन्ट भन्ने एउटा प्लेसमा राख्नुभएको छ। न्याय आसनको अगाडि, अहिले म त्यो ठाउँमा पुग्दिनँ, फेरि धोकाको कुरा त्यही छ, त्यो ठाउँमा पुग्दिनँ म अहिले भन्दै जाँदा। न्याय आसनको अगाडि किङडम अफ इनोसेन्टमा चाहिँ तपाईँले त्यहाँ त्यो किङडम अफ इनोसेन्टलाई देखाइनेछ। त्यहाँ चाहिँ करोडौँ अरबौँ सङ्ख्यामा हत्या गरेको भ्रूणहरू चाहिँ त्यहाँनिर राखिएको छ। अनि परमेश्वरले उनीहरूको देखभाल गर्दै हुनुहुन्छ। अनि तिनीहरू दिन प्रतिदिन बढ्नेछ। पछि परमेश्वरले उनीहरूलाई चेन्ज गराउनुहुन्छ। बाइबलको डिप रहस्यमा मात्रै यो कुरो बुझिन्छ नि, तपाईँले अलग्गै हेर्दा बुझ्दैन। बाइबलको रेभेलेसन पाउल प्रेरितले 14 वर्ष अगाडि म तेस्रो स्वर्गमा पुगेँ भने चाहिँ रेभेलेसनमा हो नि, पुरानो नियममा कहीँ पनि लेखेको छैन। उता पवित्र आत्माको सामर्थ्यमा त्यो रेभेलेसनमा त्यहाँ पुगेको थियो। त्यस कारणले गर्दा बाइबललाई पढ्दै जाँदा पढ्दै जाँदा फेरि एउटा रेभेलेसनले मैले तपाईँलाई भनेको, त्यो भ्रूणहरू त्यतिकै बस्ने छैन, यिनीहरू बढ्नेछ। एक दिन तपाईँले हत्या गरेको भ्रूणले तपाईँलाई सोध्नेछ, आमा तपाईँले मलाई किन मार्नुभयो, बाबा तपाईँले मलाई किन मेरो हत्या गर्नुभयो, म आज यहाँनिर छु। तपाईँलाई त्यस बच्चालाई सामनेमा राखेर प्रभुले तपाईँको न्याय गर्नुहुनेछ, सामनेमा राखेर न्याय गर्नुहुनेछ, तपाईँले ढाँट्नु पाउनुहुनेछ। त्यस कारणले गर्दा बी केयरफुल, यस कुरालाई तपाईँले होस राख्नुपर्ने हुनेछ। यो तपाईँलाई सानो कुरा, तपाईँलाई मैले सानो कुरा होइन बहुत ठुलो कुरा बताएको छु, यसलाई होसियारी गर्नुपर्ने हुनेछ। अब शिक्षामा अगाडि बढ्दै जाँदाखेरि कुरा बुझ्नुपर्ने त्यहाँनिर किताब छ मेरो, मैले जीवन सरले भनिहाल्नुभयो, हाम्रो पास्टर बाबुकोमा छ 10वटा मात्रै किताब छ, न्यू जेरुसलेम चर्चको निर्देशिका पुस्तक भनेर बाहिर लेखिएको छ। अनि त्यो चाहिँ मैले आफ्नो चर्चको सिद्धान्त लेखेको छु। अनि त्यो चाहिँ पुरा परमेश्वरको आत्मा भइकन, पवित्र आत्मा भइकन के कुरो चर्चमा हामीले लागू गर्न सक्छौँ, के कुरो लागू गर्न सक्दैनौँ भनेर त्यहाँ मैले लेखेको छु। तपाईँले त्यसलाई 10 आरएम होइन, आरएम तिरेर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। 10 आरएम भन्दा बेसी दिनुभयो भने म माइन्ड गर्दिनँ, म रिसाउँदिनँ, म त्यो तपाईँलाई एकदमै अन्डरस्ट्यान्डिङमा चल्नेछु। त्यस कारणले गर्दा त्यो किताब उहाँले ल्याउनु भएको अति नै राम्रो पुस्तक छ, जुन कुरो चाहिँ 23 वर्ष भूतात्मासँग व्यतीत गरेको, म पनि त्यो गएर पढ्नेछु, उताबाट लिएर त्यो किताब म पढ्नेछु। अनि यो दुईवटा किताबहरू छ, अनि त्यसलाई लिनु तपाईँले सक्नुहुनेछ। अनि यो एन्ड टाइम सम्बन्धी पास्टर जीवन सरले मलाई सल्लाह दिनुभएको छ मैले किताब लेख्नु भनेर। अनि मैले पहिलाबाटै सोचेको कुराहरू हो। अनि पुरा वृत्तान्त अहिले पनि म स्टडीको भित्रमै छु, कतिवटा कुरो चुप नहोस् भनिकन मैले लेख्न चाहेको छु, जबकि हाम्रो नेपाली जगतमा अरूमा नभए तापनि पुरा रूपमा हामीले जानकारी पाउन सकोस् भनेर एटेम्प यसलाई राखेको छु। म लेखेरै छाड्नेछु प्रभुको सामर्थ्य भइकन। अनि जीवन सरले छाप्ने जिम्मेदारी म लिन्छु भन्नुभएको छ। अनि यसलाई हामी इङ्ग्लिस र हिन्दीमा, नेपालीमा दुईटामा हामी यसलाई बनाउनेछौँ। आउने दिनमा अवश्य पनि यो किताब तपाईँहरूको अगाडि आउने नै छ। यो वचन म पुलपिटबाट दिन्छु। अनि म लेखेर छाड्नेछु। अनि अब हामीले सिक्दै जाँदा फेरि अब यो जग्गाको कुरा पनि तपाईँलाई थाहा भयो, अनि तपाईँलाई यो जग्गाको कुरा पनि थाहा भयो, तपाईँलाई यो जग्गाको कुरा पनि थाहा भयो। अब शैतानको सिंहासन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मत्ती रचित सुसमाचार 3:16 चाहिँ जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, नखोल्दा पनि हुन्छ, म भनिदिइहाल्छु। मत्ती रचित येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिनु भएपछि उहाँ पानीदेखि बाहिर निस्किनु भयो। अनि यहाँनिर लेखेको छ माथि स्वर्ग उग्रियो र स्वर्ग उग्रेर चाहिँ ढुकुरलाई चाहिँ पवित्र आत्माको रूपमा तलतिर झर्दै गरेको देख्नुभयो। अनि प्रभु भएकोमा आउनुभयो। अनि त्यहाँनिर माथि स्वर्गबाट पिताले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनको कुरालाई सुन भनिकन बताए। अनि यो उग्रियो भन्ने कुरा चाहिँ किन भनेको रहेछ वास्तवमा भने, स्वर्ग उग्रियो भन्दाखेरि चाहिँ जब लुसिफरलाई परमेश्वरले माथि स्वर्गबाट परमप्रभुको बगैँचाबाट निकाल्नुभयो। इजिकेल तपाईँले 28:13 तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर लुसिफरको त्यहाँनिर अस्तित्वको बारेमा त्यो परमप्रभुको बगैँचामा थिइस् भनेर त्यहाँ लेखिएको छ। अनि त्यो बगैँचाबाट निकालेर फ्याँकिदिनु भयो। अनि फ्याँकिदिनु भयो, विज्ञानको कुरा गरौँ, 13.7 बिलियन इयर्स अगाडि, 13.7 बिलियन वर्ष अगाडि बिग ब्याङ भएको छ भन्छ। बिग ब्याङ थ्योरी भन्छ एउटा वैज्ञानिकहरूले बिग ब्याङ थ्योरी भन्छ। यो बिग ब्याङ थ्योरी अनुसार चाहिँ एउटा ठुलो ब्लास्ट भएको थियो। त्यो ब्लास्ट हुँदाखेरि चाहिँ, यो चाहिँ वैज्ञानिकले भनेको है, ब्लास्ट हुँदाखेरि चाहिँ गड पार्टिकल्सको बारेमा तपाईँलाई थाहा छ कि छैन? गड पार्टिकल्स भने चाहिँ कसरी यो सृष्टि सुरु भयो भनेर चाहिँ त्यो पार्टिकल्सद्वारा, कण पार्टिकल्स भनेको चाहिँ ईश्वरीय कण, एकदम सूक्ष्म कणद्वारा यो सृष्टि हुन आयो भन्ने कुरा त्यहाँनिर बताएको छ। अनि त्यो ब्लास्ट हुँदाखेरि चाहिँ विभिन्न ग्रह र नक्षत्रहरूको उत्पत्ति भयो। अनि पृथ्वीमा जीवनको सुरु पनि त्यति बेला भयो। त्यो चाहिँ 13.7 बिलियन वर्ष अगाडि भनेको छ, जसलाई चाहिँ वैज्ञानिक भाषामा बिग ब्याङ भनेर भनेको छ। तर मैले बुझ्दाखेरि चाहिँ यो बिग ब्याङ यति ठुलो ब्लास्ट चाहिँ अवश्य पनि शैतान खसालिँदा भएको थियो। माथिबाट भेल्लेले त्यो तारा झैँ खसेको देखेको छु भने भनेको छैन, भेल्लेले खस्दाखेरि चाहिँ ठुलो ब्लास्ट हुन आएको छ, ठुलो ब्लास्ट हुन आएको छ। मेरो विचारमा चाहिँ त्यो भएको अवश्य पनि हो। त्यो त बिलियन्स भनेको त्यत्रो वर्ष अगाडि अनि त्यति बेला खसालिएको थियो भन्ने कुरा हामीले बाइबलद्वारा पाउन सक्दछौँ। तब लुसिफरले चाहिँ आफ्नो स्थान चाहिँ मध्य आकाशसम्म स्थापित गरेको छ शैतानले। मध्य आकाश, पहिलो आकाश, पृथ्वी र पृथ्वी चाहिँ पहिलो यूहन्नाको पत्र, पहिलो पत्र यूहन्नाको 5:19 लेखेको छ, पृथ्वी कसको हातमा दिएको छ? दुष्टको हातमा दिएको छ भनेर पहिलो यूहन्ना 5:19 लेखेको छ।
अनि दुष्टको हातमा यो पृथ्वी पनि शैतानको हातमा छ, पहिलो आकाश पनि शैतानको हातमा। हामी माथि फ्लाइटमा कुद्दै गर्दा त्यो शैतानको राज्यमा कुदेको छु। त्यसकारण प्रार्थना सहित हामीले जीवन यापन गर्नु जरुरी छ, तर हामीलाई सुन सक्दैन। अनि यो दोस्रो आकाश मध्य, यसलाई मध्य आकाश पनि भनिन्छ। अनि प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिएर बाहिर निस्किँदाखेरि चाहिँ उग्रियो भनेको ठाउँ चाहिँ यो मध्य आकाश नै हो, किनकि लुसिफरले आफ्नो टोटल साम्राज्य चाहिँ मध्य आकाशदेखि तल पृथ्वीसम्म फैलाएको छ। त्यसै कारण दानियलले प्रार्थना गर्दा माथि रोकिदियो भनेको छैन। दानियलले प्रार्थना गर्दा, त्यस कारण भगवान्लाई पुकारा गर्दा घोप्टेर तलतिर पुकार गर्छ, माथि नै त पुकारा गर्छ। तपाईँ र मलाई थिचोमिचो किन गरेको छ भने माथि छ नि त त्यो, जहिले पनि शैतान माथि नै छ, त्यो तल आएको छैन। उसको सिंहासन चाहिँ मध्य आकाशसम्म बसेर गएको छ। डल्लै यो सिंहासन त्यसले ल्याएको कारणले गर्दा दानियलको प्रार्थना पनि मध्य आकाशमा शैतानले रोकेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो प्रार्थना, अघि एकजना भाइले भन्दै थियो मैले गरेको प्रार्थनाको सुनवाई नै हुँदैन। जहिले पनि शैतानले यस ठाउँमा तपाईँको प्रार्थनालाई रोकेर राखेको हुन्छ। त्यस कारणले गर्दा यो ठाउँलाई पनि स्वर्गीय उग्रियो भनेको छ येशू, उघार्नु जरुरी छ। तपाईँ र मेरो फास्टिङ र प्रार्थनाले चाहिँ तपाईँ यो स्वर्ग चाहिँ उग्रिनेछ अनि परमेश्वर कहाँ तपाईँको प्रार्थना पुगेर जानेछ। त्यस किसिमको कहाँ खाँदाखेरि प्रभु मेरो काम गरिदिनुहोस् न भन्नु हुँदैन नि, प्रभु मेरो काम गरिदिनुहोस् न, प्रभुलाई नोकर बनाएर हुँदैन नि, कान्छा बनाएर हुँदैन नि। तर यो ठाउँलाई उघार्ने किसिमको, स्वर्गीय उघार्ने किसिमको प्रार्थना तपाईँले गरेको हुनुपर्दछ। यो ठाउँ चाहिँ त्यस्तो। अनि ऱ्याप्चरको दिन तपाईँ उठाइनु भएपछि तपाईँ पुनरुत्थित शरीरमा बाहिर निस्किनु हुनेछ। अनि पछाडि तपाईँ न्याय आसनको पछाडि चाहिँ फेरि तपाईँको पुनरुत्थित शरीर चाहिँ स्वर्गीय शरीर, तीन प्रकारको शरीरमा तपाईँको डिभिजन भएर जानेछ। पुनरुत्थित शरीर, स्वर्गीय शरीर र तपाईँको महिमाको शरीर तपाईँको हुनेछ। ज्योतिको शरीर अर्थात् महिमाको शरीर। तपाईँले पहिलो कोरिन्थी 15:41 पढ्नुहोस् त तपाईँले, तर अहिले म छोडिदिउँ, अहिले छोडिदिउँ, अहिले पछाडि आउँछ, अहिले त्यहाँनिर पुग्यो, अहिले फेरि त्यो बिचमा झमेला हुन्छ। अहिले म अरू कुरामा म तपाईँलाई जान्छु। अब यहाँ कुरा सुन्नुहोस्, जहाँसम्म बुझिन्छ टाइम पुग्छ त्यहाँसम्म मात्रै जाउँ, बाँकी समय प्रभुको इच्छा भए आउने दिनमा अवश्य पनि आउनु पाउने छु नै, पाउने नै छु। त्यति बेला हामीले बाँकी सिक्नेछौँ, बुझ्नुभयो? अनि जहाँसम्म अहिले हामी जान्छौँ, तर सिक्नु चाहिँ जरुरी छ भन्नु चाहिँ मैले तपाईँलाई यहाँनिर मलाई ल्याउनु कम्पल्सनमा पारेको छु होइन। तपाईँले त्यो कुरो बुझ्नुभयो। तपाईँले हरेकले जजमेन्ट कसरी हुन्छ सिक्नु जरुरी छ, तर के गर्नु, एक दिन अवश्य पनि प्रभुले मलाई ल्याउनु नै हुनेछ यहाँ, त्यति बेला तपाईँलाई म वृत्तान्त रूपमा भन्छु। तर अहिले जहाँसम्म अगाडि जाउँ, आधी आधी भनेर गयो भने के तपाईँमा फाइदै हुँदैन, किनकि तपाईँले असली कुरा तपाईँको जीवनमा इम्प्लिमेन्ट गर्ने कुरा पाएन भनेदेखिलाई अन्त हुन्छ भनेर त दुनियाँलाई थाहा छ नि त, दुनियाँलाई थाहा छ अन्त हुन्छ भनेर, दुनियाँको क्रिस्चियनलाई थाहा छ। तर त्यसमा आफूलाई चाहिने कुरा हामीले लिनुपर्ने जरुरी भएको कारणले गर्दा मैले तपाईँलाई ओरिजिनल कुरा चाहिँ भन्न लागिरहेको कुराहरू। अब को मान्छे चाहिँ ऱ्याप्चर हुन्छ भन्दाखेरि जसले सुन्छ, जसले देख्छ र जसले बुझ्छ भनेर बताए। बुझ्ने, देख्ने र सुन्नेलाई चाहिँ के भन्छ भन्ने कुरामा हामी जाउँ। के भन्छ भन्ने कुरामा चाहिँ अहिले एउटा हिसाब हामीले बताउँदै जाउँ। वास्तवमा चाहिँ मर्कुस 4:8 पढौँ। मर्कुस 4:8 तपाईँले पढ्नुहोस्, तुरन्त खोलेर मर्कुस 4:8लाई तपाईँले पढ्नुहोस्। अब सुन्ने, देख्ने र बुझ्ने व्यक्तिलाई के भन्दो रहेछ मर्कुस 4:8 हामीले पढौँ, पढिदिनुहोस्।
तर केही बिउ असल जमिनमा
केही बिउ असल जमिनमा परेर
परेर उनीहरूले बढ्दै गएर
बढ्दै गएर,
30 गुणा, 60 गुणा र 100 गुणा फल दिए।
मर्कुस 4:8 यसरी लेखेको छ, केही बिउ चाहिँ असल जमिनमा परे र त्यो बिउले चाहिँ अनि के अरे असल जमिनमा परेपछि चाहिँ त्यो बिउले चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाए। अब यो कुरा यो बडा लास्टसम्म काम लाग्छ, लास्टसम्म यो 30 गुणा, 60 गुणा र 100 गुणा चाहिँ काम आउँछ है। यो 30 र 60 र 100 कुरा बुझेन भनेदेखिलाई कुरा बुझ्नुहुन्न। 30 गुणा केही जमिन चाहिँ असल जमिनमा परेर त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल फलायो। अब यो फल फलाको बारेमा अहिलेसम्म कसरी प्रचार गरिन्छ? आत्मा जित हे प्रियहरू, यसरी 30 60 गरेर थुप्रो थुप्रो एकजना दुईजना पाँचजना 10जना गर्दै आत्मा जित्नुपर्छ, नभएदेखि स्वर्गमा छैन नि भनेर भन्छ। तर 30 गुणा, 60 गुणा, 100 गुणाको हिसाब त ईश्वरीय गणितमा आउँछ। परमेश्वरको हिसाब हो यो, परमेश्वरले राख्नु भएको स्वर्गीय हिसाब हो। यो हिसाबमा म फिट हुनु पुग्नुपर्छ, फिट भएन भनेदेखि हुँदैन, बुझ्नुभयो? फिट भएन भनेदेखि हुँदैन।
अब यहाँनिर कुरा लेखौँ, किन 30 गुणा 60 गुणा र 100 गुणा भने त भन्दाखेरि चाहिँ अब बिउको कुरा गरौँ। यहाँनिर मर्कुस 4:8 लेखेको छ बिउ भनेर चाहिँ मत्ती 13 अध्यायमा बिउ छर्नेको उखान छ। मत्ती 13 अध्यायमा बिउ छर्नेको उखान त्यहाँनिर लेखेको छ। अनि त्यहाँनिर चाहिँ बिउ छर्ने अनि बिउ अनि जमिन, चार प्रकारको जमिनको बारेमा बताएको छ। एउटा ढुङ्गेनी घारीको जमिन, एउटा बाटोमा परेको, एउटा असल जमिन, एउटा काँडा घारीमा चट्टान, यो चार प्रकारको जमिनको बारेमा त्यहाँनिर बताएको छ। अनि अब के छ भने बिउ भनेपछि मत्ती 8:11 अनुसार, मत्ती 8:11 अनुसार बिउ चाहिँ परमेश्वरको वचन। हरेक बाइबल चाहिँ वचन साङ्केतिक भाषामा लेखेको छ, मैले भनेको होइन, बाइबल चाहिँ सिम्बोलिक कुरामा लेखेको छ। बाइबलको वचनमा बिउ भन्नु बित्तिकै के बुझ्नु पर्यो? परमेश्वरको वचनलाई बुझ्नु पर्यो। अनि जमिन भन्नु बित्तिकै के बुझ्नु पर्यो? मान्छेको हृदय। के बुझ्नु पर्यो? हृदय। चार प्रकारको, यहाँ पनि चार प्रकारको हृदय भएको मान्छे छ, बुझ्नुभयो? चार प्रकारको हृदय भएको मान्छे छ। एउटा कुरो जति नै गरे पनि मान्छे 10% मात्रै स्वर्गमा हो। अहिले पनि यहाँनिर तपाईँ 100 जना हुनुहुन्छ भनेदेखिलाई 10 जना मात्रै यस्तो व्यक्ति छ जो स्वर्ग जाने लायकको केही हदसम्म छ, नभएदेखि बाँकी डिस्करेज गराएको होइन। सही कुरा म हिसाब गरेर निकाल्न सक्छु, अहिले निकाल्दिनँ म, किनकि टाइम छैन। किन भनेर बाइबलको हिसाब म भन्दैछु। यहाँ 100 जना छौँ हामी, तर 10 जना भन्दा उता चाहिँ छैन। किनकि डिस्करेजमेन्ट मैले भनेको होइन, तितो सत्य हो। म बाइबलको हिसाब गरेर निकाल्न सक्छु, तर हिसाब गर्ने अहिले टाइम छैन, अनि अहिले म हिसाब निकाल्दिनँ। अब यहाँनिर कुरा बुझ्नु, हिसाब चाहिँ यहाँ के छ भनेदेखिलाई चाहिँ बिउ भनेको चाहिँ परमेश्वरको वचन हो। अनि मत्ती 13 अनुसार बिउ चाहिँ परमेश्वरको वचन। अनि तल्लो त्यो जमिन, चार प्रकारको जमिनको बारेमा चाहिँ चार प्रकारको हृदय भएको मान्छे, यहाँ पनि चार प्रकारको हृदय भएको मान्छे नै छ। जे नै गर्नुहोस् न, चार प्रकारको मन भएको मान्छेहरू छ। केही चाहिँ असल जमिनमा, असल जमिनमा भनेको चाहिँ जसले वचनलाई रिसिभ गर्छ अनि त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ। अब हेर्नुहोस् है, वचनले जो मैले अघिदेखि भन्दैछु, हामी दुईजनाले वचन तपाईँलाई दिएकै छु। यो चाहिँ के छ? बिउ छरेको, हामीले बिउ छरेको। अनि तपाईँको चिप्लिँदै जाँदैछ, कता कता पस्दै जाँदैछ। यो चाहिँ तपाईँको कतिजनाको चाहिँ असल जमिन हृदयमा बस्दैछ। अनि तपाईँले डिटरमाइन, तपाईँले निर्णय लिनु हुँदैछ, अब म बनिन्छु, म प्रभुको काम गर्छु, म आफ्नो जीवनमा सुध्रिन्छु, अब म व्यभिचार गर्दिनँ, अघि हिजोसम्म गर्दै थिएँ मैले, अब गर्दिनँ भन्नु हुँदैछ। यो सबै कुरो भन्ने यो चाहिँ असल जमिनमा तपाईँको पर्दैछ। तर यहाँ कतिजनाले भन्दैछ म टेर्ने होइन, मेरो आफ्नो त्यो आदत म छोड्ने छुइनँ, म त्यो गर्नु म सक्दिनँ, म त लतमा फसेँ फसेँ, अनि त्यो कुरो छोड्नु त म कसरी छोड्नु भन्ने हुँदैछ नि। यो चाहिँ तपाईँ ढुङ्गेनी घारी हो कि चट्टान कि के पर्छ तपाईँले बुझ्नुभयो? यस्तोमा पर्छ। यो हृदयको तपाईँ हुनुहुन्छ नै हुनुहुन्छ, कम्पलसरी। मैले फल्न हो भनेर त भन्न सक्दिनँ, तपाईँ यहाँ हुनुहुन्छ। तर अब यहाँनिर हेर्नुहोस्, असल जमिनमा पर्नेले चाहिँ नि 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँछ अरे। अब फल भनेपछि चाहिँ के हो? अब फलको बारेमा जाउँ। फल भएको बारे, यो फल यहाँ इङ्ग्लिसमा के भन्छ यसलाई? फ्रुट, फ्रुट्स, फल, फ्रुट्सको बारेमा अब हामी जाउँ। अब गलाती 5:22 र 23 पढौँ त। गलाती 5:22 र 23।
तर पवित्र आत्माको फल चाहिँ
तर पवित्र आत्माको फल चाहिँ प्रेम, शान्ति,
प्रेम, धैर्य, दया, भलाइ, विश्वास।
धैर्य, दया, भलाइ, नम्रता, विश्वास, नम्रता, संयम हुन्। 9वटा पवित्र आत्माको फलहरू छ। अब यसलाई अघि पास्टर जीवन सरले मलाई यसको उयो भर्स दिनु भन्ने हुँदै थियो, मैले बिर्सिएछु। तपाईँले यो जुन चाहिँ नरकको छ, नरकको तपाईँले के अरे सिओलको बारेमा तपाईँले प्रकाशित वाक्य 1:18 तपाईँले त्यो पाउनुहुन्छ। अनि लेक अफ फायरको टार्टरसको प्रकाशित वाक्य 1:18 तपाईँले लेख्नुहोस्, त्यहाँनिर एउटा नरकको बारेमा त्यहाँनिर बताएको छ। त्यहाँनिर तपाईँले टार्टरस जहाँ चाहिँ स्वर्गदूतहरूले क्याप्चर गरिराखेको छ, यहुदा 6 तपाईँले लेखिराख्नुहोस्, यहुदा 6 लेखिएको छ। तपाईँले लेक अफ फायर अनन्त अतल अनन्त आगोको झिलको बारेमा चाहिँ प्रकाशित वाक्य 21:8 20 पनि लेखिएको छ। अनि यो कुरो तपाईँले याद गर्नुहोस्, 21:20 होइन 20 अध्यायमा। अनि त्यसरी पहिलो आकाशको विषयमा तपाईँले पढ्दै जाँदाखेरि तपाईँले उत्पत्ति 7:12-13 तपाईँले पढ्दै जानुभयो भनेदेखि त्यहाँनिर कतिपय कुरो बुझ्नुमा छ तपाईँले, त्यो तपाईँले पढ्नुहुन्छ। अनि तेस्रो यहाँनिर मध्य आकाशको विषयमा, पहिलो आकाशको विषयमा अनि मध्य आकाशको विषयमा तपाईँले पढ्दै जानुभयो भने तपाईँले प्रकाशित वाक्य 14:6 तिर तपाईँले पढ्नुभयो भने त्यहाँनिर छ। प्रकाशित वाक्य 14:6 तिर तपाईँले मध्य आकाश भनेर त्यहाँनिर पाउनुहुन्छ। अनि तपाईँले आकाशको विषयमा मत्ती रचित सुसमाचार 3 प्रकाशित वाक्य 14:6 हेर्नुहोस् त छ कि छैन रहेछ। अनि त्यो मत्ती रचित सुसमाचार 3:16 पनि आकाशको बारेमा त्यहाँ लेखिएको छ। अनि तेस्रो आकाश सर्वोच्च आकाशको विषयमा चाहिँ भजनसङ्ग्रह 19:1 यशैया 40:22 तपाईँले लेख्न सक्नुहुन्छ। यशैया 40:22, भजनसङ्ग्रह 19:1 तपाईँले त्यो कुरो भेट्नुहुन्छ। अब प्याराडाइजको बारेमा, प्याराडाइज चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ प्रकाशित वाक्य 2:7 स्वर्गलोक, परमेश्वरको स्वर्गलोक भनेर प्रकाशित वाक्य 2:22 प्याराडाइजहरूको बारेमा लेखेको छ। दोस्रो कोरिन्थी 12:2-3 प्याराडाइजको बारेमा लेखिएको छ। प्याराडाइजको बारेमा लेखिएको छ। क्रुसमा जुन चाहिँ तिमी आज नै मसँग स्वर्गलोकमा हुनुहुन्छ भनेर लेखेको चाहिँ लुका 23:33 लेखिएको छ। 23:33 त्यहाँ 23देखि तपाईँले पढ्नुहोस्, तपाईँले त्यहाँनिर लेखिएको छ। तपाईँले त्यो तमाम कुराहरू त्यहाँ त्यो भर्सेसहरूमा तपाईँले पाउन सक्नुहुनेछ। अब फलको बारेमा लेख्नुभयो, कति बिर्सिनु के भयो तपाईँलाई थाहा छैन, तपाईँले लेख्नुहोस्, तपाईँले पढ्दै जानुहोस् न। किन अर्काले मात्रै खुवाएको तपाईँले खानुहुन्छ, निम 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 मात्रै कति चपाएको खानुहुन्छ। अब त घिन पनि लाग्नुपर्ने, सानो भयो भने चाहिँ नेम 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 गरेको खाएर यत्रो हुनुभयो, अब त नेम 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 गरेको खाएको सक्दैन त। अब त आफै खान सक्ने हुनु पऱ्यो नि। कति मैले नेम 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 पारेर दिनु, 9पल्ट आएर नेम नेम गर्दै इन्डियाबाट 9पल्ट आएर चपाउँदै दिनुभयो, चपाउँदै छैन। अहिलेसम्म पनि कोक्रो नै सुत्नु खोज्छ, अहिलेसम्म निप्पलै चुस्नु खोज्छ, कहाँ हुन्छ, हुँदैन नि। अब त हार्ड कुरा खाने व्यक्ति हुनु पऱ्यो नि त। यहोशू र कालेब यति मिठो कुराहरू भयो। यहोशू र कालेबको कुराहरू म आफ्नो जीवनमा इन्सपिरेसन पाउँदै थिएँ, प्रेरणा पाउँदै थिएँ। अनि मेरो आँखाबाट पनि आँसु चुहिरहेको थियो अघि। अनि मैले कस्तो खबर ल्याएर आउँदैछु भन्ने कुराहरूमा, अनि म कस्तो खबर लिएर जानु पर्ने कुराहरूको मैले त्यो कुरालाई मैले बुझिरहेको थिएँ। यहोशू र कालेब प्रभु म हुन चाहन्छु, त्यो यहोशू त्यो कालेब हमेसा तपाईँको निम्ति पोजिटिभ कुरालाई लिएर म जान चाहन्छु भनेर मैले अघि त्यो जीवनमा मैले इन्सपिरेसनलाई त्यो पाइरहेको थिएँ, प्रेरणा मैले पाइरहेको थिएँ। अब फल भनेको चाहिँ के भन्दा त्यो अम्बक। अब फल चाहिँ कतिवटा रहेछ वचनमा, गलाती 5:22 र 23 फल चाहिँ 9वटा फलहरूको बारेमा त्यहाँ लेखिएको रहेछ। फल भनेको चाहिँ प्रेम भनेको चाहिँ कुनै रूपमा फलेको प्रेम होइन नि। तपाईँले अहिलेसम्म रूपमै फलेको बुझेको कारणले गर्दाखेरि कहिल्यै प्रेम फलेन तपाईँमा। प्रेम दया भन्ने कुरो तपाईँले रूपमा फलेको दया सम्झिनु भयो, अनि अहिलेसम्म कहिले पनि तपाईँको जीवनमा दयै जागेन। हेर्नुहोस् त, हामी त्यत्रो टाढोबाट आए, अहिलेसम्म दयाको कुनै कुरै भएको छैन। जोक गरेर मात्रै भनेको नि, बुझ्नुभयो? संयम भन्ने कुरो, संयम भनेको चाहिँ सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल छै छैन, कन्ट्रोल ही नै हो त भन्छ। कन्ट्रोल कुनै कुरामा कन्ट्रोलै छैन हाम्रो विश्वासीहरूको। कन्ट्रोल छ? म के गर्नु कन्ट्रोल छुइनँ पास्टर बा, कति कोसिस गर्छु, म देखेपछि कता कता म त पक्लिनु सुरु भइहाल्छु। अब हुनु पनि त ऊ के अरे, ऊ आगो म घिउ, म आगोको सामने घिउ कसरी पक्लिँदैन पास्टर बा भन्छ। कन्ट्रोल नहुँदो रहेछ कि पुरै लाग्ता क्लोतो खात्रा खोत्रो खात्रा खोत्रो झट्लकै त कन्ट्रोलै हुँदैन भन्छ। यो कन्ट्रोल नहुने पवित्र आत्माको फल भए पो त कन्ट्रोल हुन्छ। पवित्र आत्माको फल छ भनेदेखिलाई चाहिँ नि तपाईँलाई थाहा छ साधु सुन्दर सिंहको घटना। साधु सुन्दर सिंह एउटा पन्जाबी फ्यामिलीको एउटा मुन्डा पन्जाबी फेटा कुट्ने पन्जाबको।